सरकारले सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता ल्याउन 40 बढी सार्वजनिक खर्चका शीर्षकमा कटौती गरेको छ। यसरी भत्ता कटौती गर्दा सरकारलाई झन्डै 6 अर्ब रुपैयाँ भन्दा बढीको व्ययभार कम पर्ने अर्थ मन्त्रालयको दावी छ। सरकारले कटौती गर्ने निर्णय गरेका भत्तामा दुर्गम भत्ता, पोसाक भत्ता, कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता, हाजिरीमा आधारित भत्ता, कार्यक्षमतामा आधारित भत्ता लगायतका सार्वजनिक भत्ता रहेका छन्। सरकारले आगामी साउन 1 गतेदेखि स्थानीय भत्ता र महँगी भत्ता बाहेक सबै प्रकारका भत्ता कटौती गर्ने निर्णय गरेको हो।
सबै किसिमको निजामती कर्मचारीको मात्रै होइन कि राष्ट्रिय स्रोतहरूको सही हिसाबले विवेकशील तरिकाले प्रयोग गर्नको लागि र अन्यसरी रूपमा चाहिँ हुने छाना झिना मसिना खर्चहरू, नयाँ सवारी साधनहरू खरिद गर्ने, कम्प्युटरहरू खरिद गर्ने लगायत विविध विषयहरूमा चाहिँ मितव्ययिता कायम गर्ने उद्देश्यले 2075 1/26 मा नेपाल सरकार मन्त्रीपरिषदको निर्णयअनुसार एउटा चाहिँ सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी एउटा नीतिगत मार्गदर्शन चाहिँ जारी भएको छ।
सरकारले गरेको सार्वजनिक खर्च कटौती गर्न विभिन्न कार्यक्रम तथा नीति लिएको छ। सरकारी कार्यक्रम, तालिम, सेमिनार, गोष्ठी सरकारी हलमै गर्ने, होटलहरूमा कार्यक्रम नगर्ने, सरकारी गाडी दुरुपयोग बन्द गर्ने, सरकारी गाडीको प्रयोगमा एकरूपता ल्याउने लगायतका कार्यक्रम समावेश गरिएको छ।
केही सार्वजनिक अफिसहरूमा, नेपाल सरकारका अफिसहरूमा अब कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता भन्ने चाहिँ अब सर्टेन एमाउन्ट चाहिँ तलबको 50%, 100% त्यो एउटा सर्टेन इन्डिकेटरहरूको आधारमा चाहिँ मासिक चाहिँ दिने व्यवस्था गरिएको थियो। यसलाई चाहिँ अब यसपछि यो मितव्ययी निर्देशिका आइसकेपछि साउनदेखि पूर्ण रूपमा खारेज गर्ने र यदि कोही सर्भिस डेलिभरीसँग टाइअप गरेर कसैलाई दिनुपर्ने अवस्था आएको छ भने त्यस्तो बेलामा कानुन बनाएर मात्रै दिन सक्ने भन्ने कुरा निर्देशिकामा उल्लेख छ।
सरकारले समग्र वित्तीय व्यवस्थापनमा सुधार ल्याई सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता कायम गर्न सार्वजनिक नीति कार्यान्वयनमा जोड दिनुपर्ने हुन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।